देशका 50 भन्दा बढी जिल्लामा डढेलो छ। वन जंगल मात्रै होइन, घरबट पनि खरानी बनेका छन्। मानिसहरूको पनि ज्यान गुमेको छ। वन तथा भूसंरक्षण विभागका अनुसार वर्षेनी सरदर 4000 ठाउँमा नेपालमा आगलागी र डढेलोका घटना हुन्छन्। पछिल्लो 3 वर्षमा आगलागीमा परेर 325 जनाको मृत्यु भयो। 1379 जना घाइते भए। डढेलो र आगलागी नेपालका हकमा वर्षेनी दोहोरिने विपद हो। तर बाढी पहिरो जस्तो विपदका बारे जति चिन्ता र चासो राज्यले राख्छ, डढेलोको हकमा त्यस्तो देखिन्न। त्यसैले त डढेलो जस्ता प्रकोपको नियन्त्रण र जोखिम न्यूनीकरणमा माखो मारिएको छैन भन्न सकिन्छ। डढेलो पहाडका घना जंगलहरूमा लाग्दा निभाउन मुस्किल हुनु एउटा कुरा, तर अचेल सहरका घनाबस्तीमै लागेको आगो पनि निभाउने उपकरण र उपाय साह्रै न्यून छ। देशभरका पालिकाहरूसँग भएका दमकलको संख्या 150 मात्रै हुनु त्यसको एउटा उदाहरण हो। भएका 151 मध्ये पनि चैत, वैशाख हुरी बतास आउने र सुक्खा मौसम हुने महिना हुन्। यही बेला डढेलो लाग्छ। पानी परे आफै वन डढेलो निभ्छ, नत्र वन जति नष्ट गरेरै छाड्छ। वन मात्रै होइन, डढेलोले वनका जीवजन्तुको वासस्थान र प्राण पनि लिन्छ। डढेलोले वनजंगलका प्राकृतिक तत्त्वहरू नष्ट गराउँछ। केही दिनयता देशभरको अधिकांश ठाउँको आकाश धुम्मिएको छ। काठमाडौँ त विश्वकै प्रदूषित हावा भएको सहर भएको छ। हावामा भइरहेको प्रदूषणको मुख्य कारण अहिले देशभर लागेको डढेलोलाई मानिएको छ। यति साह्रो संकट ल्याएर मुलुकलाई आक्रान्त बनाइरहेको डढेलो नियन्त्रणबारे भने सरकारलाई खास वास्ता छैन। पहिलो त डढेलो लाग्नै नदिन सचेतना फैलाउन जरुरी छ। जति पनि डढेलो लाग्छ, त्यसको लगभग सबैजसो कारण मानवीय नै हुन्छ। अकाङ्क्षित डढेलो लागिहाले निभाउन कुनै कसर बाँकी नराख्नुपर्ने हो। डाँडाकाँडाका वनजंगलमा लागेको आगो हेलिकप्टरबाट पानी खन्याएर निभाउनु पर्ने हो। तर यहाँ त दमकलै पनि छैनन्। अग्नि नियन्त्रक मानव संसाधन छैन। राज्य यसरी संवेदनशील विपदको हेलचक्र्याइँ गरिरहेको छ।